यो निर्णय साँच्चै नै राम्रो छ, किनभने कोरोना भाइरस सङ्क्रमण हुनबाट बच्ने पहिलो र सबैभन्दा उत्तम उपाय नै देशैभरि लकडाउन गर्नु र अन्तर्राष्ट्रियबाट आउने जी भारत चाइनाबाट आउने नाकाहरू बन्द गर्नु सबैभन्दा पहिलो प्राथमिकता थियो। र त्यही अनुसार भोलि चैत्र 11 गते बिहान 6 बजेदेखि चैत्र 18 गतेसम्म नेपाल सरकारले लकडाउन गरेको छ। यो खबर एकदमै खुसीको खबर हो, किनभने कोरोना भाइरस सङ्क्रमण हाम्रो देश नेपालमा पनि देखिसकेको छ। आज मात्रै आएको न्युज अनुसार काठमाडौँमै एकजना जो फ्रान्सबाट आएकी चाहिँ कोरोना भाइरस सङ्क्रमण भएको र उहाँको शरीरमा चाहिँ कोरोना भाइरस देखिएको भन्ने खबर थाहा पाइसकेपछि सबै नेपाली त्रसित हुनुहुन्थ्यो। र कोरोना भाइरसबाट बच्न यो धेरै जिल्लाहरू लकडाउन गरिए पनि देशै लकडाउन गर्न सबैभन्दा पहिलो आवश्यकता थियो। सोही अनुसार हाम्रो देश नेपाल भोलि चैत्र 11 गतेदेखि चैत्र 18 गतेसम्म चाहिँ लकडाउन हुने भएको छ। त्यो न्युज भर्खरै मात्रै आएको छ र यो खबर पनि सबै नेपालीसम्म पुर्याइदिन म अनुरोध गर्न चाहन्छु। विशेष गरी संसारभर कोरोना भाइरसको ठुलो असर देखा परेको छ। म यो भिडियोको एकछिनमा बताउने छु अहिलेसम्म संसारभरिमा कतिजनालाई कोरोना सङ्क्रमण भइसक्यो र कतिजनाले नयाँ जीवन पाइसक्नुभयो, कोरोनाबाट बचेर रिकभर भइसक्नुभयो र कतिजनाको निधन भइसक्यो, म यो भिडियोमा प्रस्तुत गर्नेछु। र त्योभन्दा पहिले नेपाल सरकारले गरेको एउटा उदाहरणीय राम्रो काम चाहिँ कोरोना भाइरस सङ्क्रमण जोखिमलाई मध्यनजर गर्दै सरकारले पुरै लकडाउन गर्ने निर्णय गरेको छ। चैत्र 11 गते बिहान 6 बजेदेखि चैत्र 18 गतेसम्म लागू हुने गरी लकडाउनको निर्णय आएको छ। यो भर्खरै मात्रै आएको निर्णय हो। यो तपाईँको फेसबुक, मेसेन्जर, वाट्सएप, भाइबर सबैमा सेयर गरिदिनु होला, किनभने यो सबै नेपालीसम्म पुग्न जरुरी छ। अर्थ एवं सूचना तथा सञ्चार मन्त्री डाक्टर युवराज खतिवडाले मन्त्री परिषदको आइतबारको बैठकले कोरोना भाइरस सङ्क्रमण फैलन सक्ने खतरालाई देशैभरि लकडाउन गर्ने निर्णय गरिएको कुरा चाहिँ जानकारी दिनुभएको छ। यो भर्खरै मात्रै आएको एकदमै तात्तातो खबर छ। हाम्रो देशमा कोरोना भाइरस सङ्क्रमणबाट, यो कोरोना भाइरसबाट बच्न पहिलो र पहिलो प्राथमिकता नै लकडाउन गर्नुपर्ने थियो। देशभरिका मानिसहरू यताको उता जानुभयो, उताको उता जानुभयो भने कोरोना लागेको मानिसले अर्को कोरोना लागेको मानिसलाई भेट्यो भने त्यो एक अटोमेटिक धेरैसम्म पुग्ने गर्छ। त्यस कारणले गर्दाखेरि चाइना 1 करोड पपुलेसन भएको जुन सिटीमा चाहिँ कोरोना भाइरस आएको थियो, त्यो सिटी लकडाउन गर्ने बित्तिकै 1 लाखलाई मात्रै, 1 लाख पनि लागेन, 81,000 जना जतिलाई चाइनामा कोरोना भाइरस लाग्यो। त्यो पहिलो र त्यो रोकथामको पहिलो आधार नै चाइनाले लकडाउन गरेर हो है। त्यस कारणले नेपालमा पनि यो लकडाउन भएको छ। नेपाल सरकारको सङ्क्रामक जो रोग चाहिँ ऐन 2020 को दफा 2 ले दिएको अधिकार प्रयोग गरी सो रोकथाम तथा नियन्त्रणको लागि चैत्र 11 गतेदेखि चैत्र 18 गतेसम्म चाहिँ देशैभरि लकडाउन हुने एकदमै तात्तातो खबर लिएर आएको छु। र हाम्रो देश नेपालमा पनि फ्रान्सबाट कतार हुँदै नेपाल आएकी एकजना 19 वर्षीय युवतीमा कोरोना भाइरस सङ्क्रमण देखिएपछि सबै नेपाली अत्यन्तै धेरै डराउनु भएको छ र देशमा पहिलो प्राथमिकता भनेकै लकडाउन हुन जरुरी थियो। यताको मान्छे उता, उताको मान्छे यता भएन भने पक्कै पनि यो कोरोना भाइरसको रोगको उपचार भनेकै घरमै बसेर बाहिर नजाने, यसको कुनै पनि उपचार नभएको कारणले कुनै पनि ठाउँमा चाहिँ नआई घरमै बस्नु नै सबैभन्दा पहिलो प्राथमिकता थियो। त्यस कारणले संसारभर यसको ठुलो असर देखा परेको छ। कोरोना भाइरस सङ्क्रमणबाट हामी सबै नेपाली सुरक्षित हुनुपर्छ। ए नेपालमा कोरोना भाइरस आएछ, यो एकजनालाई लागेछ भनेर डराउनु भन्दा पहिले हामी हाम्रो सुरक्षा गर्नुपर्छ। आज दिउँसोभर म रुममै बसेको थिएँ। 2-3 वर्षको अन्तरालमा पहिलोपटक म अफिस नगई घरमै बसेर यहाँहरूलाई यसरी न्युज तातो खबर मार्फत प्रस्तुत गर्दैछु र यहाँहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, हजुरहरू सबै घरमा बस्दिनु होला। घर बाहिर जाँदा धेरै खतरा हुन्छ, धेरै कोरोना सङ्क्रमण हुने सम्भावना हुनसक्छ है। किन रिस्क मोल्ने? 2-4 दिन, 2-4 जुन समय, यो समय चाहिँ हजुरहरूले घरमै बिताउनु भयो भने सबैभन्दा सुरक्षित हुनुहुन्छ। तपाईँ सुरक्षित हुनु भनेको अरू पनि सुरक्षित हुनु हो। त्यसकारणले कोरोना भाइरस सङ्क्रमणबाट बच्न हामी घरमै बसौँ, घरमा जे छ त्यसकै प्रयोग गरेर 2-4 ठाउँ। यो चैत्र 11 देखि चैत्र 18 गतेसम्म सरकारले प्रथम चरणमा चाहिँ यो लकडाउन गर्ने निर्णय भर्खरै मात्रै आएको छ। यो अत्यन्तै अत्यन्तै खुसीको खबर छ र यस्तो लकडाउनमा तपाईँ घरबाट बाहिर अनावश्यक रूपमा निस्किन पाइने छैन। यो लकडाउन भनेको चाहिँ के हो, कतिलाई यो जानकारी नहुन सक्छ। त्यसकारणले अनुमति प्राप्त सवारी साधन, सुरक्षा निकाय, प्रेस बाहेकका सबै प्रकारका सार्वजनिक सवारी साधनलाई सञ्चालनमा प्रतिबन्ध तथा रोक लगाइएको छ। त्यसकारणले प्रेसले पाउँछ, निकाय जो सुरक्षा निकायको गाडी पाउँछ, सवारी साधन चाहिँ अनुमति प्राप्त भएका अन्य सवारी साधन पाए पनि जथाभावी रूपमा गाडी कुदाउन पाइने छैन। किनभने आज पनि काठमाडौँमा कोरोना भाइरस एकजनालाई लाग्यो भन्दा भन्दै पनि काठमाडौँ खाली त भएको छ, तर जति हुनुपर्ने त्यति त भएको छैन। नलागुन्जेलसम्म मान्छेहरू बाटोमै गएको धेरै पाइएको छ। त्यसकारणले सबैभन्दा पहिलो आवश्यकता भनेकै हामी हाम्रो सुरक्षा गर्नुपर्छ। कोरोना भाइरसबाट बच्नका लागि घरमै बस्न जरुरी छ। कोरोना भाइरस सङ्क्रमणले अहिले ठुल्ठुला राष्ट्र जुन चाहिँ इटली, युएसए जस्तो देशहरूमा पनि अत्यन्तै ठुलो जुन चाहिँ देखा परेको छ, ठुलो असर देखा परेको छ। अहिलेसम्ममा 14-15 हजार भन्दा धेरैको चाहिँ संसारभरि निधन भएको छ। WHO को आधारमा नेपालमा अहिले एकजनालाई मात्रै कोरोना भाइरस सङ्क्रमण भएको र उहाँलाई पनि सुरक्षित ठाउँमा राखिएको छ। यो डराइहाल्नुपर्ने अवस्था छैन। त्यस कारणले गर्दा आजदेखि देशमा अत्यन्तै राम्रो, भोलि 6 बजीदेखि चाहिँ चैत्र 11 गते 6 बजी बिहानदेखि चाहिँ लकडाउन हुँदैछ। यो सबै तपाईँ विदेशमा हुनुहुन्छ भने नेपालमा रहनुभएका साथीभाइहरूलाई धेरैभन्दा धेरैसम्म पुर्याइदिनु होला। यो भिडियो सक्दो लाइक, कमेन्ट, सेयर गरेर पुर्याइदिनु होला। हामी घरमै बसेर यो न्युज यहाँहरूलाई प्रस्तुत गरिरहेका छौँ। भोलिका दिनमा के कस्तो अपडेटहरू, संसारभर रहनुभएका अपडेटहरू सबै कुराहरू हामी तातो खबरमा प्रस्तुत गर्नेछौँ। त्यस कारणले गर्दा आज जुन निर्णय भयो, जुन यो अत्यन्तै राम्रो निर्णय छ, किनभने कोरोना भाइरस सङ्क्रमणको औषधि बनेको छैन, तर यसरी एक ठाउँको मान्छे अर्को ठाउँमा गएन भने यो लकडाउनले धेरै राम्रो काम गर्छ। चाइनाको जुन ठाउँबाट कोरोना भाइरस सङ्क्रमण भएको थियो त्यो ठाउँको पपुलेसन, त्यो सिटीको मात्रै पपुलेसन 1 करोडभन्दा धेरै थियो, तर त्यहाँ 80-90 हजारलाई पनि सङ्क्रमण हुन पाएन, किनभने त्यहाँ छिटै लकडाउन गरियो, छिटै सुरक्षा गरियो, एक अर्कालाई भेट्न दिएन, अफिसहरू कलेजहरू सबै बन्द गरियो। त्यो कारणले चाइनाबाट अहिले अत्यन्तै सुरक्षा भएको छ। चाइनामा कोरोना भाइरसको सङ्क्रमण अहिले धेरै नै राम्रो भएको छ। त्यो जुन हिजोको दिनमा कोरोना भाइरस चाइनामा जस्तो भए पनि आजको दिनमा चाइनामा धेरै नै घटेको छ। चाइनाभन्दा बाहिर अहिले युरोपमा ठुलो असर देखा परेको छ। विशेष गरी युरोपका विभिन्न देशहरूमा कोरोना भाइरसले अहिले एकदमै ठुलो असर देखा परेको छ। इटलीमा हेर्ने हो भने, स्पेनमा हेर्ने, जर्मनीमा हेर्ने हो भने अहिले युरोपमा कोरोनाको ठुलो सङ्क्रमण छ र नेपालमा पनि युरोपबाटै आए हुँदै नेपाल आएकी चेलीमा चाहिँ कोरोना भाइरस सङ्क्रमण भएको कुरा चाहिँ नेपाल सरकारको सूचना तथा सञ्चार मन्त्री भानुभक्त ढकालले आज बिहानै प्रेस सम्मेलन गरेर चाहिँ उहाँले बताउनु भएको छ। यो आधिकारिक न्युज हो। त्यसकारणले यही कोरोनाको अत्यन्तै डरको कारणले यो अरूमा फैलिएला, सङ्क्रमण होला भनेर नेपाल सरकारबाट चाहिँ जुन लकडाउन आजदेखि चाहिँ भारतबाट आउन, नेपाल, चाइना सबैतिरबाट आउन, यताको मान्छे उता जान, उताको मान्छे यता आउन सबै रोकिएको छ। लकडाउन भएको छ चैत्र 11 देखि 18 गतेसम्म। र संसारभरि के भइरहेको छ त कोरोना भाइरसको यो अपडेट म अलिकति दिन चाहन्छु। चिनको वुहान भन्ने सहरबाट चाहिँ यो रोग आयो। यो रोगको कारणले अहिले संसारभरि ठुलो एकदम महामारी उत्पत्ति भएको छ। धेरै विकसित देशहरूमा पनि ठुलो असर गरेको छ। नेपाल जस्तो देशमा यो आयो भने धेरै सङ्कट आइपर्छ भनेर लकडाउन आजबाट गरिएको छ। यो आजभन्दा पहिले नै गरेको भए अझ राम्रो हुन्थ्यो, त्यही पनि आज भयो, यो अत्यन्तै राम्रो कुरा हो। र चीनमा 81,093 जना सङ्क्रमित भए कोरोना भाइरसबाट, जसमा 3270 जना चाहिँ चाइनामै जुन कोरोना भाइरसको कारणको निधन भयो, उहाँहरूको 72,703 जना चाहिँ रिकभर हुनुभयो, उहाँहरूले निको हुनुभयो। त्यसकारणले म धेरै नेपालीहरू सबैलाई यो भन्न चाहन्छु कि कोरोना भाइरस सङ्क्रमण भयो भनेर मनको बागले यहाँहरू धेरै नडराउनु होला, धेरै चिन्तित नबन्नु होला, पहिले आफ्नो सुरक्षा गर्नु होला। चाइनामा 81,000लाई लाग्दाखेरि 72,703 जना रिकभर भएको छ। यो यसको रिकभर हुन सक्छ। त्यसकारणले रोग सङ्क्रमण जोग्नु पनि, जोगिनु पनि रिकभर हुनु है। त्यही कारणले कोही मान्छेमा कोरोना भाइरस सङ्क्रमण भएको हुनसक्छ, त्यस कारणले नचिनेको नजानेको अपरिचित मान्छे भिडभाडमा जाँदै नजानु होला। लकडाउन गर्यो भनेर तपाईँ ए लकडाउन गरेको पनि हामी बाहिर निस्किरहेको छौँ भनेर यसलाई मजाक नलिनु होला। यो हाम्रो देश जस्तोमा त ठुलो यसले आपत्ति निम्त्याउन सक्छ है। अमेरिका जस्तो देशमा अहिले 34,755 जनालाई कोरोना भाइरस सङ्क्रमण भएका छन्। 52वटै स्टेटमा अमेरिकाले ठुलो नियम राखेको छ, सबैलाई सपोर्ट गरेको छ। 452 जना त अमेरिकामै निधन भएको छ। त्यस कारणले एउटा विकसित राष्ट्रमा त यति ठुलो समस्या निम्त्याउँछ भने कोरोना भाइरसले हाम्रो देशमा पनि ठुलो असर गर्छ भनेर पहिले नै यो मध्यनजर गरेर लकडाउन गरिएको छ। 11 देखि 18 गतेसम्म 7 दिनको लागि नेपाल सरकारले लकडाउन गरिएको छ हो एक किसिमले, किनभने कोरोना भाइरस सङ्क्रमण हुनुबाट बच्नु नै सबैभन्दा पहिलो प्राथमिकता छ। एकजनालाई लाग्यो भनेर त्यो मानिसलाई छोडिदिनु भन्दा पनि यताको मान्छे उता, उताको मान्छे उता जान दिएन भने कोरोना भाइरसबाट बच्न सकिन्छ। आफ्नो फेसबुक, वाट्सएप, भाइबर सबै ठाउँमा चाहिँ तपाईँहरूले यो भिडियो चाहिँ धेरैभन्दा धेरैसम्म पुर्याइदिनु होला। म अनुरोध गर्न चाहन्छु, म आजको दिन म पनि घरमै बसेको छु, अफिसमा गएको छैन। घरभन्दा पनि म काठमाडौँमा रुममा बसेको छु, मेरो फ्यामिली काठमाडौँ बाहिर हुनुहुन्छ। त्यही पनि आज हामी अफिस नगई घरमै यसरी म सबै अफिसका चिजहरू, ल्यापटपहरू मैले घरमै लिएर आएको छु र घरबाटै हामीले सूचना यहाँहरूलाई प्रवाह गरिरहेका छौँ। म अनुरोध गर्न चाहन्छु, हजुर पनि घरबाट बाहिर ननिस्कनुहोला, सबै नेपाली घरबाट बाहिर ननिस्कनुहोला। विशेष गरी संसारभर रहनुभएका नेपाली धेरै देशमा कामको सिलसिलाले, रोजगारीको सिलसिलाले, विभिन्न कारणवश स्टुडेन्टहरू धेरै देशमा हुनुहुन्छ। यहाँहरूलाई मेरो अनुरोध छ, हामी नेपाली हाम्रो देश नेपालमा यस्ता आएका न्युजहरू हामी यहाँहरूलाई प्रस्तुत गर्नेछौँ। घरभित्रै बसेर हेर्नुहोला, नआत्तिनुहोला, किनभने यो विश्वभरिको समस्या हो। एकजना आत्तिएर हुँदैन। पहिलो कुरा आफू सुरक्षित बन्ने हो। यो मबाट सुरक्षित हुनुपर्छ, हामी सुरक्षित हुन पहिलो म सुरक्षित हुन जरुरी छ भनेर सोच्नुहोला। त्यसकारणले सेनिटाइजर प्रयोग गर्नुहोला, योभन्दा धेरै साबुन पानीले हात धुनुहोला, मास्कको प्रयोग गर्नुहोला। विशेष गरी बाहिर केही कामले लिन जाँदै हुनुहुन्छ भने तपाईँ मास्क अनिवार्य रूपमा लगाउनुहोला, त्यही भन्न चाहन्छु। संसारभर रहेका नेपाली फेसबुक र वाट्सएपसम्म यो भिडियो पुर्याइदिनु होला, सबैलाई म भन्न चाहन्छु। र आज नेपाल सरकारले गरेको, मन्त्री परिषदले गरेको यो निर्णय चाहिँ अत्यन्तै राम्रो छ। भोलिदेखि हाम्रो देश नेपालमा लकडाउन हुँदैछ। मेची, महाकालीका हरेक धेरै जिल्लाहरू त लकडाउन भइसकेका थिए, तर भोलिदेखि समग्र देशै लकडाउन हुँदैछ। यो सानो अपडेट चाहिँ म तातो खबरमा लिएर आएको थिएँ। सब्सक्राइब गरेर जोडिनु होला, मेरो फेसबुकमा पनि जोडिनु होला। म त्यहाँ पनि केही स्टाटसहरू, केही अपडेटहरू दिनेछु। र त्यही भन्न चाहन्छु, सेनिटाइजर भन्दा धेरै त सेनिटाइजर किन्न जानु पर्दैन, घरभित्रै बस्दा साबुन पानीले मजाले हात धुँदा पनि हुन्छ। मास्कको प्रयोग बाहिर जाँदा, घरमा बस्दा पर्दैन, किनभने तपाईँ प्रयोग गर्दा पनि हुन्छ, तर विशेष गरी हात धुनु, कोहीसँग नजिक नहुनु, कसैलाई चाहिँ रुघाखोकी लाग्यो भने त्यो चेक गराउन जाँदा पनि हुन्छ। त्यो सबै कुराहरू चाहिँ यहाँहरूले WHO को नियममा पनि एकचोटि हेर्नु होला, के हो त यसका के के कारणले चाहिँ कोरोना भाइरसको लक्षण देखा पर्छन्, ती सबै कुराहरू हेर्नुहोला, नडराउनु होला। विशेष गरी मन चाहिँ बलियो बनाउनु होला, किनभने एकजनालाई आज कोरोना भाइरस सङ्क्रमण हो भन्दाखेरि धेरै मानिसहरू चाहिँ डराएको, धेरैले चाहिँ कस्तो कमेन्टहरू गर्नुभएको छ। त्यसकारणले नेपाल सरकारले अहिले देशैभरि लकडाउन गर्ने, देशै भोलिदेखि बन्द गर्ने निर्णय आएको छ। यो हाम्रो काम चाहिँ इन्फर्मेसन दिने नै हो यहाँहरूलाई। हामीले कुनै पनि गलत न्युजहरू चाहिँ यहाँहरूसम्म ल्याउँदैनौँ, किनभने जे छ त्यो कुरा हामी भनिदिने हो। तातो खबरमा हामीले यस्तो भिडियोभन्दा पनि विशेष गरी दुःख पाएका नेपालीको कथा व्यथा, उहाँहरूको स्टोरी, कोही लुकेका प्रतिभा, गाउँ गाउँमा गएर त्यस्ता कुराहरू प्रस्तुत गर्थ्यौँ। तर अहिलेको समयमा भने यी सबै कुरा छोडेर कोरोना भाइरसबाट बच्नका लागि यसबाट कसरी चाहिँ हामी जोगिन सक्छौँ, हाम्रो कारणले धेरै मानवमा चाहिँ, धेरै मानिसमा चाहिँ कसरी यसलाई हामीले जनचेतना गर्न सक्छौँ भनेर तातो खबरमा धेरै अपडेटहरू हालेका छौँ। यहाँहरू जोडिनु होला सब्सक्राइब गरेर, अन्य अपडेटहरू आउनेछन्। आजको लागि शुभरात्रि। विशेष गरी आफ्नो ख्याल राख्नुहोला, परिवारको ख्याल राख्नुहोला, घरभित्रबाट बाहिर चाहिँ कृपया नगइदिन म अनुरोध गर्न चाहन्छु। Thank you so much सबै नेपालीलाई र बाई बाई।